यतिखेर हामीसँग कुराकानी गर्नका लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
हजुर, यति बेला नागरिक बचाउ अभियानका महानायक भनेर चिनिने दुर्गा प्रसाई विरुद्ध जसरी पक्राउ पुर्जी जारी भयो, तर यत्तिका समय बित्दा पनि 3 दिन बितिसक्दा पनि पक्राउ पुर्जी पक्रिन सकिरहेको छैन हाम्रो प्रहरी प्रशासनले। र विशेषतः के प्रकारको त्यो एउटा मिडियामा आइरहेको छ भने जस्तो उहाँलाई चाहिँ प्रहरीले नै सुरक्षा दिएर, आफ्नै घरमा सुरक्षा दिएर वरिपरि प्रहरी बसेर नपक्रनुको लागि चाहिँ सुरक्षा दिइरहेका छन् भन्छन्। यो विषयमा के भन्नुहुन्छ, के लाग्छ यहाँलाई?
तपाईँले भन्नुभयो नागरिक बचाउ अभियानका संयोजक, मलाई ताजुब लाग्यो। नागरिक बचाउ यो आफैमा एउटा व्यङ्ग्य हो उनको लागि। उनी कस्ता मान्छे हुन्, के हुन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण राष्ट्र राष्ट्रियताको कुरा गर्छ, नेपाल यदि चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने घातक कुरो ऋषि धमलाको कार्यक्रममा गएर गर्छन्। अनि अर्को कुरो तपाईँलाई थाहा छ, उनी आफै ब्याङ्कका डिफल्टर हुन् र उनले कमसल धितो राखेर अरबौँ रुपियाँ ब्याङ्कबाट लिएका छन्। यसको कारण ब्याङ्क पनि काफी हदसम्म डुबेको छ र उनी त्यो मान्छे हुन् जो हिजो काफी हदसम्म सत्ताको दलाली गरेर फ्याङ्लो झोला बोकेर तल आए पनि, पहाडबाट झरे पनि अरबौँ रुपियाँको मालिक भए र उनको काम धन्दाको विषयमा भनिरहनु पर्दैन र उनको अभिव्यक्ति कति हाउडे छन् भन्ने विषयमा पनि मैले भन्नु पर्दैन। हो, म अलिकति गान्धीवादी छु, थोरै बुद्धवादी छु, त्यसकारण मलाई कुनै पनि मान्छेको गिरफ्तारी राम्रो लाग्दैन। कुनै पनि व्यक्ति गिरफ्तार हुनु अथवा वारेन्ट हुनु मेरो लागि प्रियकर हुँदैन। म आफैलाई ए नाना भाती भन्नेहरूलाई पनि मैले माफ दिएको छु बेला बेलामा। अब म त मेरो क्षमाशील चरित्र छ, सबै मान्छे बुद्धवादी हुँदैनन्। अनि उहाँ अहिले जसरी काहीँ बसिरहनु भएको छ, हिजो सगरमाथा टिभीले भनेअनुसार त उहाँलाई खोज्न गएको प्रहरी रित्तो हात यसकारण फर्कियो कि उहाँ घरैमा हुनुहुन्न, त्यहाँबाट बेपत्ता भइसक्नुभयो भन्ने कुरो पनि आइरहेको छ। यथार्थ के हो मलाई थाहा छैन, होइन। म अब कसैको पनि गिरफ्तारीको पक्ष वा विपक्षमा छैन, म सत्यको, न्यायको, इन्साफको पक्षमा छु। तर उहाँको जुन व्यक्तित्व छ,
ए भनेपछि सर यहाँ कुरा काटौँ, दुर्गा प्रसाई फरार भइसकेको हुन् त के यति बेला प्रहरी प्रशासनले खोजी गरिरहेका छन्?
होइन, सगरमाथा टिभीले त हिजो त्यही रिपोर्ट बजायो। उसले के भन्यो भने दुर्गा प्रसाईको बारेमा अब उनलाई वारेन्ट भइसकेपछि, अदालती वारेन्ट जारी भइसकेपछि गिरफ्तार गर्न गएको प्रहरी रित्तो हात फर्कियो भन्ने कुरा आइरहेछ। अब सबै तथ्य छैन, हुनसक्छ तपाईँ र मैले इन्टरभ्यू गरिरहेको अवधिमा जुनसुकै बेला पनि उनी गिरफ्तार हुन सक्छन्। सम्माननीय प्रधानमन्त्री आज संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि न्युयोर्क सिटी प्रस्थान गरिसक्नु भएको छ।
हजुर।
त्यसकारण म कसैको पक्ष वा विपक्ष भन्दा पनि म त सत्यको पक्षमा छु। तर एउटा कुरो तपाईँले के ख्याल गर्नुहोला भने उहाँले जुन ढङ्गले सनसनीखेज कुराहरू गर्नुभयो, जसरी इमोसनल ट्रिट गर्न खोज्नु भएको छ, अब उहाँले के इम्प्रेसन दिनुभएको छ भने राजनीतिक प्रतिशोधको कारण उहाँलाई पक्रिन खोज्यो। यो बिल्कुलै झुटो कुरा हो, अफवाह हो। किनभने त्यो कुनै प्रतिशोध होइन। एकजना बहिनी ज्वाला सङ्ग्रौलाले स्ट्याटस राख्नुभएको छ, उहाँको जिन्दगी नै बर्बाद हुने गरी, उहाँको झन्डै डिभोर्स हुने गरी, आत्महत्या गर्नुपर्ने गरी जसरी उहाँलाई लक्षित गरेर उहाँले बोल्नुभयो, जस्तो कि उहाँको छोरी पनि जापानमै हुनुहुन्छ, आफ्नो छोरी तुल्य एउटा नारीलाई उहाँले अपमान गरेर, अपमान मात्रै होइन मरे तुल्य हुने गरी, जबकि हामीलाई थाहा छ ज्वाला सङ्ग्रौला भनेको असाध्यै पवित्र चरित्रवान चेली हो र उहाँले जापान बस्ने 10 जनाको ओछ्यान तताउने, सुत्ने, भडुवागिरी गर्ने, केटी मिलाइदिने दलाल जो नेपाल आएर एउटा पार्टीको केन्द्रीय सदस्य पनि भएकी छिन् र पत्रकार पनि भइठोपेकी छिन् भन्नाले ज्वाला सङ्ग्रौला बहिनीसँग केही च्याट पनि छ अरे, जसबाट उनले सबै अदालतलाई बुझाइन्। यो फेरि प्रहरी होइन, अदालतले पक्राउ पुर्जी जारी गरेको अवस्था हो जिल्ला अदालत काठमाडौँ। त्यसकारण तथ्य र प्रमाणको आधारमा उनले यी सबै कुराहरूमा क्लेम गरिन्, साइबर क्राइम गरिन् र त्यो आधारमा विद्युतीय कारोबार ऐन अन्तर्गत उनलाई पक्राउ गर्न खोजिएको हो। र अब कि त त्यो जापान बस्ने पार्टीको केन्द्रीय सदस्य भएको, नेपालमा पत्रकारिता गरेको मान्छेहरू बुझाइदिनु पर्यो केही समय अगाडि, होइन भने ज्वालाजीले त अझ कति उहाँका मान्छे अथवा उहाँले सरी भनेर भनेका कुराहरूको च्याट पनि बुझाएकी छिन् भन्ने कुरो मैले सुन्नमा पाएको छु।
तर नि सर एउटा क्वेसन यहाँ कहाँ आउँछ भन्ने जस्तो केही समय अगाडि मात्रै पनि अलिकति देशलाई हानि पुर्याउने टाइपको अभिव्यक्ति दिनुभएका दुर्गा प्रसाई जस्तो यदि हाम्रो देशलाई भारतमा जिम्मा लगाइदिउँ नत्र भन्ने तरिकाले बोल्नु भएको थियो, त्यति बेला चाहिँ अलिकति यही राजनीतिक संरक्षण भयो भन्छन्। तर अहिले आएर जसरी हाम्रा पत्रकार मित्र हुनुहुन्छ ज्वाला सङ्ग्रौलाजी, उहाँको विषयमा चाहिँ गाली गलौज गर्यो भनेर चाहिँ पक्राउ पुर्जी जारी हुनु, हेर्नुहोस् त यति बेला जसरी दुर्गा प्रसाईले यो तस्करी, केही तस्करीहरूको चाहिँ म फाइल खोल्दैछु, नाम ल्याउँदैछु भनेर बोल्दै गर्दाखेरि चाहिँ पक्राउ पुर्जी जारी भयो भन्छन् नि।
होइन, उहाँ आफ्नै ब्याकग्राउन्ड चाहिँ के रहेछ मलाई बताइदिनुहोस् त। हिजो सत्ताको दलाली गरेको होइन, गिरिबन्धु टी स्टेटको 8 बिघा जग्गा, 8.5 बिघा जग्गामै उहाँको मेडिकल कलेज रहेको छ। तपाईँ हामी सबै मेहनत गरेका छौँ। उहाँ चाहिँ अरबपति रातारात कसरी हुनुभयो? मैले भनिहालेँ, ब्याङ्कमा राखेको धितो नै कमसल थियो, त्यसको अधिमूल्याङ्कन ओभर इस्टिमेट गराएर त्यहाँबाट पैसा निकाल्नु त्यो आफैमा भ्रष्टाचार होइन। अनि त्यसपछि उहाँकै भाषामा भन्नुपर्दा उहाँसँग 5000 करोडको सम्पत्ति छ भन्ने बित्तिकै त्यो कहाँ आकाशबाट बर्स्यो। त्यसकारण त्यति मात्रै होइन, अस्ति जुन उहाँले ट्याक्सीलाई रोकेर जुन शब्द प्रयोग गर्नु हो, सबै समाजले सुन्नै सक्दैन। आमा बहन, मा बहनवाला, मामुवाला, अङ्ग्रेजीमा यफ उच्चारण हुने टाइपको शब्द प्रयोग गर्नु हो, त्यो सुन्नै सकिँदैन। अब उहाँको हाउडे गफको त सीमै छैन, उहाँले कति बोल्नुहुन्छ, के बोल्नुहुन्छ। हेर्नुहोस्, मलाई गाली वा तालीको परवाह छैन, तर सत्यको पक्षमा, न्यायको पक्षमा हामीले वकालत गर्नुपर्छ। जहाँसम्म सवाल दुर्गा प्रसाईजीको हो, उहाँले अहिले जुन ढङ्गले अफवाह सोसाइटीमा फैलाउन खोज्नु भएको छ, थाहा छैन मलाई उहाँको उद्देश्य के हो, कसो हो, हाउडे हाउडे गफ गरिरहनु भएको छ। अब उहाँले एउटा चेलीलाई
होइन, जनता चाहिँ नागरिकहरू चाहिँ केही नागरिकहरू उहाँको पछाडि चाहिँ किन लागे त सर? हेर्नुहोस् त।
त्यो सबैको पछाडि हुन्छन्, यस्तो किसिमको मान्छेको पछाडि मनोरञ्जन हुन्छ, राजनीतिक भेलुबाजीको पछाडि मनोरञ्जन हुन्छ भन्ने कतिलाई लाग्यो होला, मिडियालाई, सोसियल मिडियालाई। कतिपय नबुझेर नजानेर पनि लाग्छन्, कति स्वार्थवश लाग्छन्। अब यहाँ नेपालमा, तपाईँको नेपालमा नियन्त्रित अस्थिरता फैलाएर नेपालको अस्तित्व धाराशायी बनाउनको लागि देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्टहरू क्रियाशील छन्। न उहाँ शैक्षिक रूपमा परिपक्व मान्छे, न सामाजिक रूपमा, न उहाँले दुई पैसा काहीँ दान गर्नुभएको छ। उहाँको हस्पिटल भनेको पूर्वाञ्चलको सबभन्दा ठुलो महँगो हस्पिटल हो। त्यहाँ सर्भिस लिनेहरू भन्छन् हामी त ठहरै भयौँ। अब त्यहाँ कोरोना कालमा 50-60 लाखसम्म हस्पिटलबाट लिएको भन्छन् मान्छेले, बिल उठाएको भनेर। मलाई थाहा छैन सबै कुरो होइन, बेला बेलामा मिडियामा आउँछ। अस्ति पनि एउटा बनारसी पण्डालाई घेरघार गरेर नेपालमा ल्याएर गेरु वस्त्र पहिराएर मानव ऊ मोदीको मान्छे भन्ने इम्प्रेसन दिन खोजियो, जबकि त्यो केही पनि होइन। अब उसले के भन्छ, मोदीले त नेपाललाई अर्को देशै सोचेको छैन, आफ्नै भूभाग सोचेको छ भन्दा त्यहाँका ती युट्युब कर्मीहरू खिच्नेहरू, अरू अरू दुर्गा प्रसाईका सण्ड मुसुण्डहरू र खुद दुर्गा प्रसाई पर ताली बढाएर वा गर्छन्। यस्तो अपमान, यस्तो घृणित खेल खेलिएको छ। र त्यति मात्रै होइन, अब देश विदेशमा रहेका साथीभाइहरूले ब्लड मनी उठाएर दुबईबाट, गल्फबाट मान्छे ल्याए नेपालमा। त्यो मैले ल्याएको 1 करोड 10 लाख तिरेर भन्ने इम्प्रेसन दिनुभयो, जबकि इन टाइम त्यो कुराको खण्डन भयो। मलाई पनि अतिथि बोलाइएको थियो र त्यहाँ उनीहरूले खण्डन गरिसकेका छन् र उहाँले पनि स्वीकार्नु भएको छ, सुको दिनुभएको छैन। दुर्गा प्रसाईले रोगी दुखी असहाय गरिबहरूको लागि कहाँ दान गर्नुभयो? बरु उहाँ जस्तो म अरबपति होइन, मैले आफ्नो गच्छे अनुसार रोगी असहाय दुखी पीडितहरूलाई लाखौँ लाख दिएको त तपाईँहरूले खिच्नु भएको छ, तिसौँ लाख होइन, तपाईँहरूकै क्यामेरामा कैद छ
त्यो हामीले नै हाम्रो क्यामेरामा कैद गरेका छौँ। यहाँलाई त्यसको लागि धेरै शुभ धन्यवाद पनि छ होइन। तर विशेष त नि सर, हामी प्रश्नतिर आउँ न, विषयवस्तुतिरै। जस्तो यदि यो सरकारले चाह्यो भने दुर्गा प्रसादलाई पक्राउ गर्न सक्थ्यो नि, तर किन सकेन?
होइन? नसके यस्तो हो कि यो सरकार परम लोकतान्त्रिक छ।
हेर्नुहोस् त, संरक्षण गरे जस्तो देखिँदैन कता कता, कुनै न कुनै दलले, कुनै न कुनै पार्टीले।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रतिशोधमा जानुहुन्न। उहाँले प्रतिशोधमा जान चाहेको भए त त्यही बेलामा हुन्थ्यो। यो सरकारले गरेको होइन नि, फेरि तपाईँलाई भ्रम नपरोस्।
अदालतबाट यो पक्राउ पुर्जी जारी भएको हो,
हो, यो नेपाल प्रहरीको हातमा छ। नेपाल प्रहरीवाला कतिखेर पक्राउ गर्ने, के गर्ने, त्यो सरकारै हुँदैन।
तर क्याबिनेटको प्रमुख त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ नि त सर।
त्यो त पब्लिकको मुद्दा, व्यक्तिको मुद्दा हो नि त, राज्यको मुद्दा होइन नि। भलै उहाँमाथि भोलि हतियारका केसहरू आउलान्, अरू केसहरू आउलान् होइन, ती आफ्नो ठाउँमा छन्। तर अहिले
उहाँलाई चाहिँ कुन कुन केसमा चाहिँ पक्राउ गर्दैछ?
होइन, अब मैले अहिलेसम्म सुनेको भनेको ज्वाला सङ्ग्रौलाजीको केस हो। अब भोलि उहाँले एउटा कुन चाहिँ मारवाडीलाई पनि आफ्नै बुहारीसँग सुत्छ भनेर भनिदिनु भएको छ, त्यो पनि काहीँ आकर्षित होला।
ए भनेपछि उहाँलाई पक्रिसके पछाडि थपिँदै थपिँदै वर्षौँ भित्र बस्ने सम्भावना चाहिँ छ हो कि के लाग्छ यहाँलाई?
खै मलाई थाहा छैन, थाहा छैन। ए भाइ, तपाईँ हामी जो सत्कर्ममा छौँ, कसैलाई गाली गर्दैनौँ, कसैको विषयमा नराम्रो चिताउँदैनौँ, खै हामीलाई केही टेन्सन छैन त। तर उहाँलाई कुनै, उहाँले त सम्माननीय प्रधानमन्त्रीलाई यति घटिया निच निकृष्ट गाली दिनुभएको छ, तर सरकारले त प्रतिशोध लिएन। यो विशुद्ध
त्यसो यसरी बुझ्न सकिन्छ पुण्य सर, दुर्गा आउने कोही न कोही त हुनै पर्थ्यो होइन, तर अन्त्यमा ज्वाला म्याडम फेला परेको हो।
होइन। अब उहाँले एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, खुकुरीको चोट अचानक थाहा हुन्छ। एउटा विवाहित महिला जसलाई एकदमै स्पष्ट बुझिने गरी वेश्यावृत्ति गरेको र केटी मिलाउने भडुवागिरीको काम गरेको भनेर बोलिसकेपछि तपाईँलाई थाहा छ, त्यो दिन ज्वाला सङ्ग्रौलाजीसँग हाम्रो 2 बजीसम्म कुराकानी भएको छ, पूर्व डिएसपी साहब र मेरो।
राति
उहाँको श्रीमान ज्वाइँ साहबलाई पनि सम्झाउन हम्मे हम्मे भयो। त्यहाँ या त डिभोर्स या त आत्महत्याको अवस्था आइसकेको थियो।
ए ज्वालाले आत्महत्या गर्ने अवस्था आइसकेको थियो।
होइन, त्यो थिएन त, एउटा चेलीलाई कम आपत हुन्छ त्यसो भनिसकेपछि, जबकि हो एउटा नेपाली नारी।
एउटा नेपाली नारीलाई भनौँ अझ होइन
अनि उहाँले नाटक कतिसम्म गर्नुभएछ भने सुन्नु न, कतिपयले के भन्छन् भने नि, त्यो उहाँले आफ्नो छोरीलाई भनेर इमोसनल कल गरेको देखाउनु भएको छ नि, त्यो कल गरेकै होइन भन्ने पनि छन्।
आत्महत्या गरेको भए चाहिँ कस्तो गाह्रो पर्थ्यो होला हेर्नुहोस् त।
किनभने त्यो कलमा दोहोरो कुरा सुनिएको छैन, ह्यान्ड्स फ्री छैन, अनि उताबाट आएको केही आवाज आउँदैन, यताबाट एकहोरो लेक्चर छ, त्यो बनी बनाऊ रटी रटाऊ र जनतालाई भ्रममा पार्ने इमोसनल ट्रिट गरेको भन्ने मान्छेहरू छन्।
हो।
अब मलाई थाहा छैन के हो, त्यही गएको
अनि यदि कुरै भए पनि त त्यो त नितान्त व्यक्तिगत कुरा भयो नि, त्यो त के सरकार रह्यो र?
होइन। तपाईँ यसो हेर्नु, तैपनि त मान्छेको विश्वसनीयता हुन्छ नि। हुन त मेरो विषयमा अक्सफोर्डमा पढाइ हुन्छ भन्नुहुन्छ, कहिले सिएनएन बिबिसीमा आयो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उहाँको पुटिन र सी जिनपिङसँग सम्बन्ध छ भन्नुहुन्छ।
पुटिनले कल गर्यो भन्नुहुन्छ कहिले काहीँ
अब उहाँको विषय नै अब अपरम्पार छ, उहाँको महिमा वर्णन गर्न हजारौँ जिब्रा भएका शेषनाग चाहिएला। मेरो कन्सर्नको विषय चाहिँ के हो भने दुर्गा प्रसाईजी यो खेल किन खेल्दै हुनुहुन्छ, जुन खेल अन्ततगत्वा गलत घोडामा दाउ लगाएछ र हार्ने निश्चित छ। उहाँले होइन, उहाँहरू द्वन्द्वको खेलाडी किन हुनुभयो?
हार निश्चित हो दुर्गाको।
देशमा खालि अशान्ति मचाउने, यो गर्ने ऊ गर्ने, एक महिना अदालत क्लोज हुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ, होइन मलाई थाहा छैन, अब उहाँले सोचे भन्दा अलिकति पेचिलो परिस्थिति आउन सक्छ।
कति वर्षसम्म कानुनमा के छ यस्तो
होइन, मानहानि हुन्छ होला, के हुन्छ होला नारीमाथिको
होइन सर? यस्तो छ त अहिले एउटा भनाइ त, जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने नागरिकहरू ओर्लिन्छन्, सडकमा नागरिकहरू आउँछन्, यो सरकारको बेहाल हुन सक्छ भनेर पनि अहिले भनिरहेका छन् कि धेरैले सर।
दुई यस्ता हावादारी कुराको पछाडि तपाईँ हिँड्ने, खोइ त अहिलेसम्म को को आए? उनका नियोजित रूपमा यसो काहीँ काहीँ उनका दानापानी भेटेका वा उनको कुरामा बहकिएका मान्छे बाहेक, युट्युबमा ट्याउ ट्याउ गर्ने मान्छे बाहेक को आए त सडकमा, सदनमा को आए? को चाहिँ के भयो? केही हुँदैन। यसो मिसकल गर्लान्, उर्पी ताप्री गर्लान्, त्योभन्दा अरू केही पनि हुँदैन,
गर्न चाहिँ केही पनि सक्दैनन्।
केही पनि सक्दैन।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद।